ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणा श्रीललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणासिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोऽस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सुन्दर विग्रह मेघश्याम गङ्गा तुलसी शालिग्राम। सुन्दर विग्रह मेघश्याम गङ्गा तुलसी शालिग्राम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। जानकी रामन सीताराम जय जय राघव सीताराम। जानकी रामन सीताराम जय जय राघव सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। हरे कृष्ण, सबैलाई सुस्वागतम। सो हामीहरू अहिले चाहिँ लङ्का को लडाइँ सकिसकेको छ र लङ्का लडाइँ सकिसकेपछि त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ लङ्का लडाइँ सकेपछि भगवान् पुष्पक विमानमा चाहिँ भगवान् आउनुहुन्छ पुष्पक विमानमा। र पुष्पक विमानमा आई भगवान् चाहिँ पुष्पक विमानमा त्यहाँबाट प्रस्थान गर्नुहुन्छ लङ्काबाट। लङ्काबाट प्रस्थान गर्दाखेरि उहाँहरू यता के अरे रामेश्वरममा आइपुग्नुहुन्छ। रामेश्वरमबाट फेरि त्यहाँ भगवान् शिवको आराधना गरेपछि त्यसपछि फेरि उहाँहरू चाहिँ किष्किन्धा पुग्नुहुन्छ र किष्किन्धामा सबै वानरका श्रीमतीहरूलाई पनि फेरि पुष्पक विमानमा राख्नुहुन्छ र त्यो सबै यति ठुलो पुष्पक विमान थियो कि सबै हजारौँ करोडौँ करोडौँ के अरे वानरहरू र उहाँहरूको सेनाहरू सबै अट्छन्। अनि त्यसपछि फेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि फेरि उहाँहरू चाहिँ भरद्वाज मुनिकोमा आउनुहुन्छ र यता भरत महाराजलाई, भरत महाराज होइन, मतलब भरतलाई, भगवान् रामचन्द्रको भाइ भरतलाई चाहिँ अब नन्दीग्राम भन्ने ठाउँमा चाहिँ उहाँ तपस्या गरेर बसिराख्नु भएको थियो। उहाँ इभन उहाँ पनि भगवान् रामचन्द्र चाहिँ वनवास जाँदाखेरि उहाँ पनि आफै पनि वनवास बस्नुभयो र उहाँले राजकाज चलाउनु त हुन्थ्यो, तर राति सुत्ने बेलामा चाहिँ फेरि जङ्गलमा आएर सुत्नुहुन्थ्यो। त्यसरी उहाँ पनि तपस्वी भएरै बस्नुभएको थियो, दारी कपालहरू नकाटिकन, होइन। सो त्यस्तो त्यस्तो स्थितिमा उहाँको पनि थियो। तर उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो कि एउटा शर्तमा चाहिँ म राज्य गर्छु, जब यो भगवान् स्वयं आफै चाहिँ आउनु पर्छ, मतलब एक दिन जुन 14 वर्षको वनवास सिद्धिन्छ, सो त्यसपछि चाहिँ तपाईँ फर्किनुपर्छ भनेर यो पहिल्यै भन्नुभएको थियो चित्रकूटमा जब भरतले चाहिँ भगवान् रामचन्द्रलाई भेट्दाखेरि। र त्यो शर्तमा मात्रै उहाँले म 14 वर्ष चाहिँ शासन गर्छु भनेर भन्नुभएको थियो। अनि यता भरद्वाज मुनिको आश्रममा आइपुगेपछि भरद्वाज मुनिको आश्रमकै नजिकै हुनुहुन्थ्यो त्यहाँ भरत चाहिँ। तर पनि उहाँ भगवान् रामचन्द्रले चाहिँ हनुमानलाई के भन्नुहुन्छ भन्दाखेरि, एकचोटि तिमी गएर चाहिँ, मतलब भरतले फेरि केही, उसले त अब देह नै त्याग्छु पनि भनेको थियो, अब म आइनँ भनेदेखि, ढिलो भयो भनेदेखि, सो तिमी गएर चाहिँ यसो बुझ त भनेर भन्नुहुन्छ। अनि अनि त्यसपछि चाहिँ त्यो कुराहरू भगवान् रामचन्द्रलाई एकदम थाहा थियो, त्यही भएर उहाँ हतार हतार चाहिँ लङ्काबाट आउनुभएको थियो। तर अब विभिन्न ठाउँमा अब आउँदै आउँदै गर्दाखेरि अलिअलि ढिलो पनि भएको थियो। अनि त्यो बेलामा चाहिँ के भएको रहेछ भन्दाखेरि विभिन्न ठाउँमा चाहिँ ढिलो भएको थियो। अनि भगवान् रामचन्द्रले चाहिँ हनुमानलाई भन्नुहुन्छ कि तिमी एकचोटि जाऊ पहिला र अग्रिम सन्देश भरतलाई देऊ ताकि हामीहरू चाहिँ यहाँ आउँदैछौँ भनेर भन, नत्र भनेदेखि उसले फेरि केही अनर्थ गर्ला कि भनेर चाहिँ हनुमानलाई भगवान् रामचन्द्रले चाहिँ भन्नुहुन्छ। तर त्यो भन्ने क्रममा फेरि हनुमानलाई फेरि बोलाएर भन्नुहुन्छ, हे हनुमान, एउटा कुरा पनि ख्याल गर, 14 वर्ष भनेको धेरै ठुलो समय हो। तिमी गएर के अरे भरतलाई त भेट्छौ, तर यो पनि कुराहरू ख्याल गर कि भरतलाई भेटेपछि चाहिँ होइन, भरतको कतै फेरि राज्य गर्नु मन छ कि छैन त्यो पनि बुझ, र तिमीले चाहिँ आँखामा हेरेर यसो हेर, उनको आँखा हेर कि कतै उनलाई यदि राज्य गर्नु मन छ भनेदेखि म अयोध्यामा गएर उनलाई डिस्टर्ब गर्दिनँ, सो भरतलाई नै शासन गर्न दिन्छु, तर एकचोटि बुझ उनको साइकोलोजी कस्तो छ, उनको मनस्थिति कस्तो छ गएर बुझ भनेर हनुमानलाई त्यो पनि सन्देश दिनुभएको थियो। मतलब उहाँले एउटा चाहिँ आउँदै गरेको सन्देश म आउँदैछु भनेर पनि भन भनेर भन्नुभएको थियो, र अर्को चाहिँ चेक पनि गर कि उहाँलाई कतै फेरि राज्य गर्नुको लागि उनलाई कतै हुन्छ नि, के अरे के भन्छ भन्दाखेरि चाहिँ राज्य गर्नु कतै मन त छैन फेरि भनेर चाहिँ यसरी भन्नुभएको थियो। अनि यो सुनिसकेपछि भगवान् के अरे हनुमान त्यहाँबाट जानुहुन्छ र भरत मुनि लगायत त्यहाँ आश्रममा चाहिँ भरद्वाज मुनिको आश्रममा चाहिँ अरू त्यहीँ विश्राम गर्छन् र त्यहाँ सबै पुष्पक विमानबाट अब करोडौँ करोडौँ बानर सेनाहरू थिए, भगवान् रामचन्द्र, सुग्रीव, विभीषण लगायत सबै हुनुहुन्थ्यो त्यहाँ होइन। अनि त्यसरी चाहिँ उहाँहरू त्यहाँ के अरे बसिराख्नुहुन्छ। हनुमान यता आउँदाखेरि त उहाँले के देख्नुहुन्छ भन्दाखेरि भरतले त पुरा आगो बालेर, त्यो आगो बालेर चाहिँ भरत चाहिँ आगोमा हाम फाल्नुको लागि तयार गरिराखेका थिए आफैले आगो बालेर चाहिँ। सो किनभनेदेखि उहाँले पहिले भनेका थिए, उहाँले पहिले सङ्कल्प लिएका थिए कि म कसो कसो गरेर यदि भगवान् मेरो दाई फेरि फर्किनु भएन, भगवान् राम फर्किनु भएन भनेदेखि चाहिँ म यहीँ चाहिँ देहत्याग गर्छु भनेर भन्नुभएको थियो। र उहाँले चाहिँ पुरा आगो त्यो दाउराहरू राखेर चाहिँ अब आगोमा हाम फाल्नु मात्रै बाँकी थियो। त्यही बेलामा चाहिँ फेरि हनुमान आउनुहुन्छ र अब हनुमान आएर चाहिँ अब मतलब लुकेर आउनुभएको थियो र उहाँले अब के गर्ने के गर्ने हुन्छ। यहाँ परिस्थिति पहिलाको जस्तै माता सीताले पनि जब हनुमान ठक्क आउँदाखेरि यो समय यस्तो भएको थियो कि माता सीता पनि हनुमान आउँदाखेरि चाहिँ माता सीताले पनि देह त्याग गर्नु आँट्नुभएको थियो। सो यहाँ यस्तै स्थितिमा चाहिँ हनुमानको यस्तै स्थिति हुन्छ र यहाँ भरतले पनि अब के अरे देहत्याग गर्नु खोज्नु भएको थियो। र यो बेलामा यो हामीले पुरा रामायणमा जबसम्म आजसम्म सुन्दाखेरि चाहिँ जब कुनै उपाय हुँदैन, जब कुनै उपाय देखिँदैन, जब सबै मार्गहरू चाहिँ समाप्त हुन्छन्, कुनै उपाय देखिँदैन, यो बेलामा के गर्नु पर्दो रहेछ भन्दाखेरि रामकथा सुन्नुपर्ने रहेछ। भनेपछि यहाँ हनुमानले चाहिँ यहाँ रामकथा भन्छन् भरतलाई। अनि त्यो रामकथा चाहिँ यस्तो थियो कि भरत त्यो काम काज मतलब उनले जुन अब दाउराहरू थुपारेर चाहिँ हुन्छ नि त्यो पनि उनले छोडिदिन्छन्, त्यो कथा उनलाई सुन्न मन लाग्छ। सो अनि कथा सुन्दै सुन्दै गएपछि भरत पुरा एकदम मग्न हुन्छन्, किनभने यो कथा यति मिठो थियो, यति मिठो थियो यो कथा कि उनलाई फेरि सुन्न मन लाग्छ। सुनेर त्यहाँ बस्छन् पुरा दङ्गै परेर। र अनि जब कथा सकिँदै गयो, यहाँसम्म सबै कथा भन्दै भन्दै हुन्छ नि अयोध्यामा अब अयोध्यादेखि सुरु भएको कथा चाहिँ अब सुरु हुँदै हुँदै चित्रकूट र भरत गएको ल सबै हनुमानले सबै व्याख्या गर्छन् कि गर्दै गर्दै अनि फेरि लङ्कामा कसरी माता सीतालाई अपहरण भयो, लङ्कामा गएर बानर सेनाले कसरी सहयोग गरे, यताउता भन्दै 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 यहाँबाट किष्किन्धादेखि लिएर अहिले जति हामीले जहाँसम्म पुगेको छौँ त्यहीँसम्म कथा भनिदिन्छ हो। अनि अहिले चाहिँ भगवान् रामचन्द्र यहाँ भरद्वाज मुनिको आश्रममा चाहिँ आउनुभएको छ भनेर पनि यो भनिदिन्छन् कि यहाँसम्म कथा हुन्छ कि जे होस् होइन, अब जतिसम्म सकेको छ त्यहाँसम्म कथा हुन्छ। अनि आफ्नो भाइलाई भेट्नुको लागि उहाँ एकदम आतुर हुन्छ, अब यो पनि भन्नुहुन्छ कि फेरि होइन। अनि त्यो भन्दाखेरि चाहिँ अनि भरतलाई पुरा आश जाग्छ कि मेरो दाइ आउँदै हुनुहुन्छ भनेर चाहिँ अब जब उनले यो सुन्छन् कि दाइ आउँदै हुनुहुन्छ, मतलब यहीँ अब भरद्वाज मुनिको आश्रम यहीँ नजिकै छ, त्यति साह्रो टाढा थिएन। सो उहाँले आफ्नो यो देहत्याग गर्ने कार्यक्रम चाहिँ उहाँले त्याग्नुहुन्छ यहाँले। र त्यागेर चाहिँ अनि अब यसमा चाहिँ एउटा ठुलो आशाको एउटा किरण यहाँ आयो, किनभने अयोध्यावासीहरू पनि सबै चिन्तित थिए कि फेरि भरतले चाहिँ देह त्याग्छन्, फेरि भगवान् रामचन्द्र फर्किँदैन, कस्तो ठुलो अनर्थ हुन्थ्यो नि त। अनि त्यहाँबाट फेरि त्यो कुरा जब उनले सोच्छन्, यहाँबाट फेरि त्यहाँका दूतहरू जान्छन् अयोध्यामा, तुरुन्तै गएर चाहिँ भन्छन् कि जति पनि आमाहरू मतलब हुन्छ भगवान् रामचन्द्रका तिनवटा आमा त थिए, तर तिनवटा आमा मात्रै नभएर 350 अरू पनि आमाहरू थिए कि के अरे दशरथले चाहिँ लगभग 353 विवाह गरेका थिए। सो यस कारणले रानीहरू धेरै थिए। प्रत्येककोमा गएर चाहिँ यो सूचना भरतले आफ्नो मतलब हुन्छ नि देहत्याग गर्ने कार्य चाहिँ उहाँले स्थगित गर्नुभयो या रोक्नुभयो, किनभने भगवान् रामचन्द्र आउँदै हुनुहुन्छ, रामचन्द्र आउँदै हुनुहुन्छ, रामचन्द्र पुरा सबैतिर चाहिँ के अरे यो सन्देश चाहिँ फैलिन्छ त्यो दूतले गएर हतार नपत्तर, किनभने त्यहाँ दूतहरू सबै बसिराखेको थियो, भरतले अब के गर्ने भनेर चाहिँ होइन। सो यसरी चाहिँ अनि त्यहाँबाट यता के अरे भगवान् यहाँ हनुमानले चाहिँ अब आमा सीता मातालाई पनि उहाँले यसरी नै चाहिँ रक्षा गर्नुभएको थियो। सीताको सुरक्षा आउँदैछ या सीताको लागि पनि भगवान् शान्ति दूत के अरे हनुमान दूत बनेर जानुभएको थियो। यहाँ लक्ष्मणलाई पनि उहाँले चाहिँ के अरे पहाडबाट उहाँले चाहिँ जडीबुटी लिएर लक्ष्मणलाई पनि बचाउनु भयो। यानि कि कसले भन्दाखेरि हनुमानले चाहिँ लक्ष्मणलाई शुद्ध पनि बचाउनु भयो। अनि उहाँले अहिले भरतलाई पनि बचाउनु भयो भगवान् रामचन्द्रको सन्देश लिएर चाहिँ। सो यहाँ चाहिँ हनुमानलाई चाहिँ खास गरी मृत सञ्जीवनी पनि भनिँदो रहेछ। त्यस कारणले चाहिँ मृत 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 सञ्जीवनी, किनभनेदेखि उहाँले चाहिँ तिनजनालाई चाहिँ जीवन दिनुभएको थियो। के अरे को कोलाई भन्दाखेरि सीता, राम र भरतलाई, लक्ष्मणलाई पनि, भनेपछि चारजनालाई उहाँले चाहिँ, तर सन्देश चाहिँ उहाँले तिनजनालाई दिनुभएको थियो। त्यहाँ सीता र रामको त एक अर्काको एउटा सन्देश भयो र अर्को चाहिँ यहाँ भरतलाई भयो। अनि त्यसपछि लक्ष्मणलाई चाहिँ उहाँले जडीबुटीद्वारा बचाउनु भयो। सो त्यही भएर उहाँको नाम चाहिँ मृत सञ्जीवनी भनेर चाहिँ भनेको रहेछ। अनि जब यो सन्देश सुनिसकेपछि भरद्वाज मुनिकै ठाउँमा छन् भनेर भरत जहाँ बस्नुभएको थियो त्यहाँ चाहिँ नजिकै थियो र उहाँले चाहिँ त्यतिखेर अब हनुमानले पनि, अब हनुमानले कथा भनिसकेपछि त झर्नुहुन्छ त्यहाँ। अब हनुमानले पहिला पनि भरतलाई भेटिसक्नुभएको थियो। सो यस कारणले उहाँलाई त्यस्तो परिचय दिनु परेन भरत र हनुमानको मिलन हुँदाखेरि चाहिँ, किनभने पहिले पनि सञ्जीवनी जुन पहाड लिएर जाँदाखेरि भरतसँग त्यहाँ त्यतिखेर पनि भेट भएको थियो र अयोध्या बासिन्दाहरूसँग पनि हनुमानको भेट भएको थियो। सो यस कारणले यहाँ हनुमान जब उत्रिनुहुन्छ रुखबाट र कथा सकेपछि अनि ए हनुमान रहेछ, हनुमान भनेर चाहिँ भरतले पनि प्रणाम गर्नुहुन्छ, हनुमानले पनि ढोग्नुहुन्छ होइन। अनि यसपछि के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ हनुमानले भरतलाई आँखामा हेरेर चाहिँ हेर्नुहुन्छ, आँखामा हेर्नुहुन्छ कि भरतको भाव कस्तो छ भनेर चाहिँ उहाँले निहालेर हेर्नुहुन्छ। अनि त्यहाँ जब भगवान् रामचन्द्र आउँदै हुनुहुन्छ भनेर थाहा पाएको भरतले अहिले होइन, अब अहिले त थाहा पाउनु भयो, आँखाभरि आँसु थियो र आँसु त्यो खुसीको आँसु थियो, त्यो आँसु थियो र उहाँले चाहिँ आफ्नो खुसी छोप्नु सक्नुभएको थिएन र त्यो चाहिँ त्यही आँखाबाटै देखिन्थ्यो। र कुनै पनि शङ्का, कुनै पनि प्रकारको रिस, कुनै पनि प्रकारको राज्य गर्ने चाहना कतै पनि काहीँ पनि भरतकोमा देखिएन। खालि उहाँले के देख्नुभयो भन्दाखेरि हर्ष, उत्साह र एकदम आनन्दको महसुस कि जब यो सन्देश सुन्दा कि राम फर्किँदै हुनुहुन्छ भन्दाखेरि भरतलाई चाहिँ त्यसरी के अरे हनुमानले देख्नुभयो। एक्चुअली भरतको गुण त अब व्याख्या गरेर सकिँदैन। खास गरी एउटा कारण भगवान् रामचन्द्रको वनवास जानुको कारण एउटा यो पनि थियो कि भरतको गुण चाहिँ सबैले थाहा पाउन् भनेर अरे के। त्यस्तो गुणी हुनुहुन्थ्यो अरे क्या भरत, होइन। त्यस्तो अन्त मलाई सबैभन्दा मनपर्ने कुरा भरतको कुरा चाहिँ जब हामीहरूले रामायण अगाडि पढ्दाखेरि जब भरत आउनुहुन्छ आफ्नो मामाले घरबाट घर फर्किँदाखेरि त्यतिखेर अब बाबाको पनि मृत्यु भएको थियो, होइन। सो भगवान् रामचन्द्र पनि वनवास गइराख्नु भएको थियो र यस्तो रुनुहुन्छ, यस्तो रुनुहुन्छ। अनि रोएर उहाँले आफ्नो आमालाई पनि त्यतिखेरै नकार्नुहुन्छ, मतलब म तपाईँको छोरा नै होइन भनेर चाहिँ उहाँले स्वीकार नै गर्नु हुँदैन। र यता कौशल्या माताले पनि उहाँलाई चाहिँ पुग्यो होला नि तिमीलाई भनेर भन्नुहुन्छ। कस्तो मतलब भन्छ नि, उहाँले कुनै गल्ती नै नगरेको दोष चाहिँ उहाँले पाउनुहुन्छ र यसरी आरोप लागेको हुन्छ। र कौशल्या माता स्वयंले पनि भन्नुहुन्छ कि पुग्यो होला तिमीलाई, अब भयो, खुसी भयो होला नि आमा छोरा मिलेर भनेर भन्नुहुन्छ, जबकि उनको केही हातै थिएन भरतले। अनि कति सम्झाउँदा सम्झाउँदा गर्नुपर्ने भएको थियो। अनि भोलिपल्टको दिन थियो। अनि यता वशिष्ठ मुनिले चाहिँ एउटा चेक पनि गर्नु खोज्नुभएको थियो कि भरत कतै हुन्छ नि, कतै उनलाई राजकीय गर्नु मन छ कि कतै, र आमाले थाहा पाएर या मन्थराले थाहा पाएर या जेसुकै भयो अहिले कतै भरतको पनि केही छ कि भनेर चाहिँ जब भरत सुत्दाखेरि बिहानपट्टि चाहिँ के गर्छन् भन्दाखेरि अब उनीहरूको त राजदरबारमा अब बिहान उठाउँदाखेरि चाहिँ राजालाई उठाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो ब्यान्ड बाजाको साथमा म्युजिकहरूले उठाउँथे अरे के, ब्यान्ड बाजाहरू भन्दै। अनि त्यो ब्यान्ड बाजाको साथमा उठाउँदाखेरि पनि गुणगान गाएर चाहिँ उठाउने कि तपाईँ महान हुनुहुन्छ, होइन, तपाईँ जतिको सर्वश्रेष्ठ यो तिनै लोकमा छैन। अब यस्तै यस्तै राजालाई अलिकति प्रशंसा गरेर चाहिँ उठाइन्थ्यो अरे के त्यो समयमा। अनि अब भरत मामाला घरबाट फर्किनु भएको थियो। अब यहाँ दशरथको पनि अनुपस्थिति थियो, दशरथले पनि अब शरीर छोडिसक्नु भएको थियो र यता सबै अब सन्नाटा थियो अब पुरा, होइन। अब भरत आएपछि सबैलाई आश त भयो अब, तर कतिपय प्रजाहरू पनि अब निराश थिए, किनभने उहाँलाई भगवान् राम नै चाहिएको थियो। अब कतै मतलब भरतले शासन गर्यो भने कस्तो शासन होला भनेर कतिलाई डर तरास पनि थियो, होइन। सो यस्तो यस्तो कुराहरू भएको बेलामा भरतलाई अब राति सुतेर बिहान उठ्ने बेलामा चाहिँ वशिष्ठले त्यो चेक गर्नुहुन्छ, राजा भनेर आदर गरेर त्यहाँ गाउने मान्छेलाई ल भरत राजा भनेर सम्बोधन गर भनेर चाहिँ यसरी उहाँहरू त्यो गायक गायिकाहरूले पनि यसरी चाहिँ भरतलाई राजा भनेर चाहिँ सम्बोधन गर्छ। तर जब भरतको आँखा खोल्छ र आवाज त्यो सुन्नुहुन्छ, त्यो सुन्दाखेरि उहाँ तुरन्तै ढोका खोलेर चाहिँ उहाँले गाली गर्नुहुन्छ, के बजाएको यो भनेर चाहिँ गाली गर्नुहुन्छ। कहाँ म राजा हुँ र किन यस्तो भनेको भनेर थर्काउनुहुन्छ त्यहाँलाई। र त्यहाँहरू सबै चप्पलमा हात राखेर टाप दिन्छन्। भरतको रिस खप्नै सक्दैनन्। त्यतिखेर वशिष्ठ आउनुहुन्छ, क्षमा गर राजकुमार, तर मैले चेक गर्नु खोजेको कि कतै तिम्रो, किनभने निन्द्राबाट उठेपछि चाहिँ मान्छेलाई एउटा हुन्छ नि, एउटा उसको एउटा स्वभाव, असल स्वभाव देखिन्छ अरे कि उठ्ने बित्तिकैको कुरा चाहिँ। अब साइकोलोजीको त्यतिखेरको हिसाबमा अब वशिष्ठ मुनिले चाहिँ त्यसरी भन्नुभएको रहेछ, होइन। अनि त्यो सुन्दाखेरि चाहिँ मतलब भरत तर रिसाउँछन् यस्तो गुणगानहरू सुन्दाखेरि। अनि वशिष्ठलाई पूर्ण रूपले विश्वास हुन्छ कि मतलब भरत पनि राम भक्त रहेछ भनेर। अनि त्यहाँबाट चाहिँ के अरे वशिष्ठले टेस्ट गर्नु हुँदैन, तर उनले त्यति मात्रै धेरै टेस्टहरू झेल्नुपर्छ कि मतलब उहाँ चाहिँ राम भक्त हो कि राम विरोधी हो भनेर कतिले परीक्षा गर्छन्, तर उहाँले सबैलाई सहनुहुन्छ। प्रजाहरू पनि पहिला त कति घृणा गरेको थियो, पछि जब भरतको कुराहरू सुन्दा ओर्दा प्रजाहरू पनि असाध्यै खुसी हुन्छन् कि भरत जस्तो महान व्यक्ति हामीहरूको राज्यमा रहेछन्, जो चाहिँ उहाँ पनि राम भक्त रहेछन् भने प्रजाहरू पनि पछि पछि गएर चाहिँ भरतलाई एकदम मान्छन्। र भरतले भनेको कुराहरू, किनभने भरत स्वयं आफैले पनि भन्छन् ल हामीहरू रामलाई लिएर जाउँ भनेर चाहिँ पुरा होल प्रजा नै चाहिँ चित्रकूट जान्छन्, होइन। ताकि मतलब भरतले आफैलाई पनि आश गर्दैनन् र सबै प्रजा गयो भनेदेखि चाहिँ हुन्छ नि अब कतै दाइ फर्किनुहुन्छ कि बरु म वनवास बस्छु भनेर चाहिँ यहाँसम्म उहाँले भन्नुभएको थियो, मेरो आमाले गरेको दिएको वनवास म सट्टामा बसिदिन्छु, दाइलाई यहाँ बस्नुपर्छ भने त्यत्रो हुन्छ नि। अब उहाँको त्यो गुण गाएरै सकिँदैन क्या। अब त्यस्तो पनि हुनसक्छ र भनेर चाहिँ भन्ने हुन्छ अब त्यहाँ, होइन। उनीहरूको त्यो यहाँ सबै दाइ भाइको प्रेमहरू चाहिँ यसरी चाहिँ देखिन्छ। अनि यहाँ अब अहिलेको स्थितिमा अब 14 वर्ष अब बित्यो, तर भगवान् रामचन्द्रले यो अझै उहाँको गुण कस्तो छ त भनेर अझै देखाउन चाहने हुनाले उहाँलाई त थाहा थियो कि मतलब भरत को थिए भनेर थाहा थियो, र पनि उहाँले फेरि दुनियाँलाई देखाउन चाहनुहुन्थ्यो कि भरत कति महान छन् भनेर। अनि त्यो कुरा चाहिँ यहाँ हनुमानद्वारा फेरि भरतको फेरि परीक्षा हुन्छ र भरतले चाहिँ यसरी परीक्षा पास गर्छन् कि हनुमान शुद्ध, हनुमान स्वयं आफै पनि दङ्ग पर्छन्। र अनि बिदा माग्दै, भरतसँग बिदा माग्दै अनि त्यहाँबाट हनुमान चाहिँ भरतमुनि आश्रममा, भरद्वाज मुनिको आश्रममा चाहिँ पुग्नुहुन्छ र भगवान् रामचन्द्रलाई त्यहाँ भेट्नुहुन्छ। सो जब उहाँ आश्रम फर्किनुहुन्छ त्यहाँ सबै बानर का सेनाहरू जति पनि थिए सबैले चाहिँ के भइरहेको थियो भन्दाखेरि सबैले बोझ गरिरहेको थिए, बोझ भइरहेको थियो। किनभने भरद्वाज मुनिको आश्रममा तपाईँले अगाडिको कथा हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ भरतको सिपाही सेना जति पनि आउनुभएको थियो, भरद्वाज मुनिकै आश्रम हुँदै आउनुभएको थियो उहाँहरू। अनि उहाँ पुरा होल अयोध्याका प्रजाहरू थिए त्यहाँ, अयोध्या नै खाली थियो। भगवान् रामचन्द्रलाई लिनु जानुको लागि चाहिँ अयोध्या नै पुरा खाली थियो। अनि त्यस्तो स्थितिमा उहाँलाई त्यहाँ भरद्वाज मुनिको आश्रममा चाहिँ बसाइएको हुन्छ र त्यहाँ पनि फेरि उहाँ के अरे भरतको चाहिँ परीक्षा हुन्छ। यदि तपाईँले त्यो कथा अगाडि सुन्नुभएको छैन भनेदेखि मलाई लाग्छ कि अगाडि सुन्नुहोस्, त्यो पनि यस्तो खतरा छ कि त्यहाँ पुरा सबैलाई स्वागत हुन्छ, यस्तो स्वागत हुन्छ कि पुरा त्यहाँ सिपाहीहरूको लागि हुन्छ नि पुरा पार्टी हुन्छ, पुरा सबै पार्टीहरू, जे पनि तपाईँलाई सुविधा छ नि सबै सुविधाहरू त्यहाँ पर्याप्त छ हुन्थ्यो। जस्तो कि अब कसैलाई केटी चाहियो, केटीलाई केटी पाएका थिए, अब हुन्छ नि सिपाहीहरूलाई त्यस्तो त्यस्तो अप्सराहरू नै आएर सेवा गरिरहेको थिए। सबै दङ्ग परेको थियो कि मतलब सबै अचम्म, त्यत्र सेना त्यत्र प्रजाहरूलाई चाहिँ सबैलाई खिलाउनु भएको थियो भरद्वाज मुनिले। रातिको समय जुन थियो त्यो, किनभने उहाँको दैवी शक्तिद्वारा चाहिँ उहाँले बनाउनु भएको थियो सबै होइन। सो यहाँ अहिले पनि अब यत्रो वानर सेनालाई सबैलाई खिलाउँदै हुनुहुन्छ भरद्वाज मुनिले। सो यहाँ हनुमान आएर चाहिँ देख्नुहुन्छ र देख्दाखेरि चाहिँ त्यतिखेर भगवान् रामचन्द्र कता हुनुहुँदो रहेछ भनेर चाहिँ र उहाँहरू यसरी खोज्दै खोज्दै जानुहुन्छ। अनि सबै त्यहाँ के भएको रहेछ भन्दाखेरि अब त्यतिखेर लिफलेटहरूले, लिफलेट हुन्छ नि यो के अरे पेपर, अहिले हामीहरूको चाहिँ यहाँ पेपर प्लेट भयो, त्यो चाहिँ लिफलेट भनेपछि त्यो केराको पातहरू हुन्छ, त्यो केराको पात चाहिँ थाल बनाएर, अब जस्तै तपाईँलाई पनि थाहा छ होला, प्रायः जस्तो अब पहिला ऋषि सन्तहरूले चाहिँ केराको पातहरूमा खान्थे कि होइन। सो त्यहाँ त्यही हुँदाखेरि त्यो पातहरू चाहिँ सबै सिद्धिएछ कि, सबैले पाएछ, हनुमानले पाउँदै पाउनु भएन। अनि हनुमानले खोइ मलाई नि एउटा पात दिनुहोस् त, खोज्दा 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 उहाँले पाउनै हुँदैन खानुको लागि कि। अनि त्यो देख्दाखेरि भगवान् रामचन्द्र हनुमानलाई हेरिराख्नु भएको थियो, उहाँले हात उठाउनुहुन्छ यसरी, ए हनुमान यता आऊ भनेर चाहिँ भन्नुहुन्छ होइन। अनि त्यसपछि हनुमान आउनुहुन्छ। अनि आएर चाहिँ अनि भगवान् रामचन्द्रले भन्नुहुन्छ कि तिमीले प्लेट भेटेनौ भनेर भन्नुहुन्छ। भेटिनँ, ल आऊ ल तिमी र म सँगै खाउँ भनेर। अनि त्यसपछि एउटा हातले चाहिँ उहाँले त्यो पातमा दुईवटा एउटा मतलब धर्का जस्तै बनाउनुहुन्छ, यो तिमी यतापट्टिको साइडमा खाऊ, म यतापट्टिको साइडमा खान्छु भनेर। सो अब भगवान् रामचन्द्रले हनुमानलाई अब त्यहीँ बसाएर चाहिँ अब खिलाउनुको लागि कोसिस गर्नुहुन्छ। अनि सबै चाहिँ त्यो देख्दाखेरि हनुमानको यो भगवान् रामचन्द्र र हनुमानको प्रेम देख्दाखेरि सबै दङ्ग पर्छन् र कति भगवान्ले माया गर्नुभएको हनुमानलाई भनेर पनि भन्नुहुन्छ। अनि हनुमानले चाहिँ भन्नुहुन्छ भगवान् रामचन्द्रलाई कि हे भगवान्, मैले भरतलाई भेटेँ होइन, तर भरतको आँखामा कुनै प्रकारको कुनै यस्तो छैन कि उसलाई शासन गर्न मन लागेको या उसलाई चाहिँ कुनै हुन्छ नि राज गर्न मन लागेको या ऊ चाहिँ तपाईँभन्दा ठुलो भनिनु मन लागेको, कतै पनि मैले देखिनँ र उसलाई कुनै हालतमा उसलाई राज्य गर्न पनि मन छैन। तर मैले के चाहिँ देखेँ भने उसको आँखा त्यो कुरेर बसिरहेको छ कि कहिले चाहिँ तपाईँ फर्किनुहुन्छ भनेर, त्यो उनको आँखामा त्यही मात्रै थियो भनेर भन्नुहुन्छ। र अब यो मात्रै सुन्दाखेरि चाहिँ भगवान् रामचन्द्रले अब हिँड, अब जानुपर्छ त्यसो भनेदेखि भरतलाई भेट्नुको लागि भनेर चाहिँ के अरे भगवान् रामचन्द्रले पनि त्यहाँ आदेश दिनुहुन्छ। अब यत्रो किनभनेदेखि भाइलाई अब भेट्नुको लागि अब तपाईँलाई थाहा छ कि दाइभाइको प्रेमहरू कति हुन्छ र त्यो चाहिँ हामीले भगवान् रामचन्द्र के अरे लक्ष्मण, के अरे भरत, शत्रुघ्न सबैको उनीहरूको चरित्रहरूमा देखेका छौँ कि कति प्रेम हुन्छ भनेर चाहिँ। सो यस्तो प्रेम अहिले सांसारिक दाइभाइमा एकदमै कम हुन्छ, एकदमै दुर्लभ हुन्छ। हुन त हुन्छ होला, कता कता हुन्छ होला होइन, तर अब एकदमै दुर्लभ नै हुन्छ। अब इभन मेरो पनि अब भाइहरू छन्, तर अब मलाई पनि लाग्दैन मैले राम जस्तै माया गर्छु, लाग्दैन अब। सो त अब जहीँ पनि हामीले हेर्छौँ कि प्रायः जसो दाइभाइमा धेरै जसो झगडै हुनुहुन्छ। एटलिस्ट शान्त तरिकाले झगडै नगरेर बस्नु भनेको पनि ठुलो हो त्यो, होइन। हामी एउटा अस्ति नै एकजना मान्छे बित्नुभएको रहेछ, हामी त्यहाँ गएका थियौँ, 4-5 जना दाइभाइ हुनुहुँदो रहेछ। तर उहाँहरू चाहिँ 4-5जना दाइ, कोही नबोल्ने एकअर्कासँग, गाह्रो छ, गाह्रो। प्रायः जस्तो त्यस्तो हुन्छ। दाइभाइहरू भनेको चाहिँ प्रायः जस्तो नबोल्ने नै हुन्छ, पुरा शत्रु नै हुन्छन्। तर यहाँ हामीले यहाँ चाहिँ देख्दैनौँ कि भगवान् रामचन्द्रकोमा देख्दैनौँ। र अहिले अब मिलेको भए पनि पछि श्रीमतीहरू आउँछन् र फेरि छुट्याइदिन्छन् दाइभाइहरूलाई, होइन। सो त्यस्तो पनि हुन्छ, प्रायः जस्तो चाहिँ त्यस्तो पनि हुन्छ। सो यहाँ त्यस्तै, तर यहाँ चाहिँ फरक थियो। भगवान् रामचन्द्रले जब यो सुनिसक्दाखेरि चलो अब हामी सबै मेरो प्रिय भाइलाई भेट्नु जानुपर्छ भनेर चाहिँ एकदम हर्षको साथमा चाहिँ सबै हुन्छ नि जानु खोज्नुहुन्छ। अनि त्यहाँबाट सबै पुष्प विमानमा चढ्नुहुन्छ। अब यतापट्टि चाहिँ भरत महाराजको सिन देखाएको छ र भरत महाराजको चाहिँ सिनमा, भरतको चाहिँ सिनमा, भरत महाराज भनेपछि दुईवटा भरत छ नि, फेरि स्कन्द 5मा पनि भरत महाराजको कथा छ होइन। ऋषभदेवको पुत्रको नाम पनि भरत हुन्छ। सो यता भगवान् रामचन्द्रको भाइ भरत। सो उनको खुसीको सीमा नै थिएन जब उनले सुने कि दाइ फर्किँदै हुनुहुन्छ भनेर। र त्यतिखेर तुरुन्तै उहाँले चाहिँ जब हनुमान गइसकेपछि होइन, अब हनुमान जानुभयो सन्देश दिएर, उहाँले चाहिँ पुरा एकदम खुसीको साथमा उहाँले चाहिँ हजारौँ हजारौँ र हजारौँ हजारौँ गाउँहरूमा चाहिँ गाईको दान गर्नुहुन्छ। जब उहाँले यो सुन्नुहुन्छ र उहाँले भन्नुहुन्छ, हे शत्रुघ्न जाऊ, यो सन्देश तुरुन्तै गएर चाहिँ वशिष्ठलाई भनिहाल, हामीहरूको गुरुलाई, आमालाई भन। अघि दूतले भनिसकेका छन्, तर पनि फेरि भरतले भन्नुहुन्छ, जाऊ तिमी नै गएर भन आमाहरूलाई, सबैभन्दा प्रजाहरूलाई पनि भन, उनीहरूले भगवान्लाई पर्खेको, मेरो दाइलाई पर्खेको चाहिँ चकोरा चरा जस्तै छ। जब चकोरा चरा भनेको चाहिँ यस्तो चरा कि त्यो पानीको थोपा मात्रै उसले खालि बादलको पानी मात्रै पिउँछ। तपाईँले यो चरा सुन्नुभएको छ होला, जसको नाम चाहिँ चकोरा चरा भनिन्छ। ऊ चाहिँ खालि उसको पानी मात्रै पिउँछ, के अरे बादलको पानी। र उसले जहिले कुरेर बस्छ, मतलब जब अब जस्तो हिउँदमा पानी पर्दैन र हिउँद अब के अरे ऋतु समयमा पनि पानी पर्दैन र असार साउनको समय कुरेर बस्छ अरे कि कहिले चाहिँ त्यो पानी आउँछ र म गएर टक्क घुड्की पिउँछु भनेर त्यो चक्रा चराले चाहिँ सोच्छ अरे, होइन। सो यस्तै प्रकारमा अयोध्याका बासिन्दाहरू पनि यसरी नै चाहिँ दाइ कहिले फर्किनुहुन्छ भनेर पुरा सोचेर कुरेर बसिरहेका छन् भनेर चाहिँ भन्नुभयो। अनि जब यो कुरा जब अयोध्यामा गएर शत्रुघ्नले भन्छन् त आगो सर आगो, जब अगाडि पनि भन्नु त भनेका थिए, तर यो सन्देश झन् आगो सर चाहिँ फैलिन्छ र त्यसपछि मान्छेहरूले आफ्नो घरहरू सिँगार गर्न थाल्छन् र आफ्नो आँगनहरू सिँगार गर्छन्, घरहरू सिँगार गर्छन् र सबै खुसी हुन्छन् र एकदम राम्रो राम्रो लुगाहरू लाउँछन् र सबै आमाहरू भएका महारानीहरू भएको ठाउँमा जान्छन् र त्यहाँ के गर्ने हो कसो गर्ने हो भनेर प्रजाहरू पनि आदेशहरू पर्खेर बस्छन्। जुन नन्दीग्राम भन्ने छ, यो चाहिँ अयोध्याको ठ्याक्कै अयोध्या सहर सकेपछिको जङ्गल जस्तै ठाउँमा चाहिँ हो। र त्यो चाहिँ अब यहाँ भरत त्यहीँबाट शासन गर्थे र उहाँ अयोध्यामा पनि आउनुभएको थिएन। र उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि जबसम्म मेरो दाई उहाँ, मैले अघि एउटा गलत कुरा भनेको छु, मतलब अघि चाहिँ मैले भनेको थिएँ कि मतलब भरत दिउँसोको टाइममा चाहिँ जानुहुन्थ्यो, त्यसरी पनि जानुहुँदो रहेछ। मतलब भनेपछि नन्दीग्राममै बस्नुभयो, जङ्गलमै बसेर उहाँले चाहिँ पुरा शासन गर्नुभएको रहेछ कि। खास गरी कुनै प्रकारको के अरे आभूषणहरू स्वीकार गर्नुभएको थिएन र यहाँसम्म कि उहाँले चाहिँ राजालाई चाहिने केही सुविधाहरू पनि स्वीकार गर्नुभएको थिएन। उहाँ एकदमै कम सुत्ने र एकदम के भन्छ भनेदेखि खाने पनि कम र उहाँले चाहिँ कहिल्यै पनि राजा भनेर स्वीकार गर्नु भएन, तर राजाको कर्तव्य चाहिँ उहाँले पुरा गर्नुभयो भनेर चाहिँ भनेको छ। र त्यसरी चाहिँ अब यहाँ सबै आदेश पाएपछि सबै बासिन्दाहरू, प्रजाहरू चाहिँ सबै कहाँ जान्छन् भन्दाखेरि नन्दीग्राममा जान्छन् र यहाँ सबै तयार गर्छन्। अब शत्रुघ्न फर्किनुहुन्छ र भरत चाहिँ पादुका, भगवान् रामचन्द्रको पादुका लिएर चाहिँ बस्नुभएको थियो र उहाँले चाहिँ जहिले पनि त्यो पादुका चाहिँ त्यो राज्य सिंहासनमा बसेको थियो र भरतले चाहिँ प्रायः जस्तो सबै कुराहरू चाहिँ पादुकालाई नै गरेर चाहिँ भन्दथे। र यसरी चाहिँ उहाँ जहिले पनि भगवान् रामचन्द्रको चाहिँ के थिए भन्दाखेरि लोयल भएर बसेका थिए। र पादुका खास गरी यो चाहिँ राज्य नै भगवान् रामचन्द्रको भनेर सोचेको थिए र भरत चाहिँ खालि केयरटेकर हो मात्रै भनेर यस्तो भावनामा उहाँले चाहिँ शासन गरेको थिए भनेर भनिन्छ। यस्तो भावनामा कि उहाँले कहिल्यै पनि आफूलाई सोच्नु भएन कि मतलब म राज्य हो। यो भावनामा खास गरी हामीहरू सबै व्यक्ति यदि यो भावनामा हामीले चाहिँ केही पनि कार्य गर्छौँ, केही पनि चिजहरू गर्छौँ र जहिले पनि हामीहरू चाहिँ भगवान् नै चाहिँ सबैको मालिक हुनुहुन्छ। भोक्ताराम यज्ञ तपस्यम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिं ऋच्छति। सो यो भावनामा जब हामीले सोच्छौँ मेरो घर, मेरो दौलत, मेरो सम्पत्ति, मेरो छिमेकी, मेरो इष्टमित्र, मेरो श्रीमती, छोराछोरी, नाति पनाति सबै आमा बुबा लगायत सबै चाहिँ भगवान्कै हो then भनेर यो चाहिँ हामीहरू भगवान्प्रति कृतज्ञ भयौँ भनेदेखि सो यसरी हामीले बुझ्नुपर्छ कि यसरी चाहिँ वास्तवमा शान्ति हुन्छ र कहिल्यै पनि हामीहरू भगवान्बाट टाढा पनि हुँदैनौँ। जीवको स्वरूप जुन छ त्यो सधैँभर रहिरहेको छ। तर यहाँ गाह्रो कुरा के छ भन्दाखेरि अब भरतहरू जस्ता मात्रै गर्न सक्छन्, तर हामीहरू चाहिँ अलिकति केही पायो भने यो मेरो भनेर भनिहाल्छौँ र हामी कहिल्यै पनि हामीले आफैलाई चाहिँ लिन्छौँ। त्यो हर चिजहरू, हर कला, हर जे चिजहरूमा पनि हामी प्रख्यात छौँ, ती सबै चिजहरू चाहिँ भगवान्का भनेर हामीले सोचिँदै सोचिँदैन। यो मैले गरेर भएको, यो मेरो बलको कारणले भएको भनेर नै हामी सोच्छौँ। सो यस कारणले चाहिँ हामीले देख्छौँ यहाँ कि कस्तो खालको लिडर हुनुपर्छ त भनेर चाहिँ देखिन्छ। र भरत चाहिँ पुरा एउटा उदाहरण थिए कि लिडरको के अरे नाममा चाहिँ भरत चाहिँ एकदमै उदाहरणहरू थिए। सो यो बेलामा चाहिँ अब खास गरी अब मान्छेले यो के अरे दीपहरू बाल्ने ओर्ने पनि भनेर भनेको थियो, तर यसको बारेमा हामी फेरि पछि चर्चा गरौँला अर्को क्लासमा चाहिँ। आजको लागि हामी यही समाप्त गरौँ। धेरै धेरै धन्यवाद सबै भक्तहरूलाई र फेरि हामी भेट्दै गरौँला फेरि अर्को शुक्रबारको समयमा तपाईँलाई फेरि भेटौँला र फेरि हामीहरू रामायण भनौँला। हुन त जहिले भेटिराखिन्छ, तर शुक्रबारको समयमा चाहिँ हामीहरू रामायणमा भेटौँला फेरि, है त। सो जय श्री रामचन्द्र भगवान की, निताई गौर प्रेमानन्दे, हरि हरि बोल, हरि हरि बोल, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।